लङभ्यू चियाबारीमा राजनीति धेरै भएको औ अब आफ्नो निजी स्वार्थको निम्ति कसैले पनि राजनीति गर्न नपाउने सुझाव गोरामुमो खरसाङ ब्रान्च अध्यक्ष तथा लङभ्यू निवासी निमा लामाले दिएका छन्। तिनले लङभ्यू चियाबारीलाई लिएर विशेष गरी एसपीयू का केही भाइहरूले निजी स्वार्थको निम्ति राजनीति गरेको आरोप लगाउँदै अब यस्तो राजनीति गर्न नदिने औ उनीहरू अब उसो आफ्नो काममा निस्किने र अन्य श्रमिकहरूलाई पनि आफ्नो काममा निस्कने आग्रह गरेका छन्।
अब नम्बर 1 त हेर्नुहोस्, अब यहाँनिर नो वर्क नो पे को नोटिस लागेको प्राय 17 देखि 18 दिन भइसक्यो र अब यो जो नो वर्क नो पे को जो नोटिस लाग्यो, यो नोटिसको लाग्नुको अगाडि एसपीयू को दुई चारजना दाजुभाइहरूले आफ्नो राजनीतिक रोटी सेक्नुको लागि चाहिँ फर्स्ट प्लस पत्ती टिप्नुको अगाडि नै आफ्नो चार्टर अफ डिमान्ड यहाँ सबमिट गर्यो। यदि उहाँहरूको मनसा राम्रो भइदिएको भए वा विचार राम्रो भइदिएको भए वा श्रमिककै 100% हितमा भएको भए चाहिँ कुनै पनि यहाँ राजनीतिक दलहरू धेरै छन् उहिलेदेखिको, यहाँनिर सायद यस्तो खालको ट्रेड युनियन पनि छ कि सायद त्यो एसपीयू को दुई चारजना दाजुभाइको बाउरामाको बिहा पनि भएको थिएन होला, त्यति बेलादेखिको युनियन गरेर आउने दाजुभाइहरू छ र उहाँहरूसँग सरसल्लाह नगरिकन उहाँहरूले आफ्नो चार्टर अफ डिमान्ड प्रस्तुत गर्दाखेरि चाहिँ आज उहाँहरूले फर्स्ट प्लस पत्ती एकदमै टिप्दिनँ भन्दाखेरि जुन चाहिँ 17-18 दिनको जो नो वर्क नो पे को नोटिस लाग्यो र आज त्यसैको आधारमा उहाँहरूको माथि एएलसी लेभलमा चाहिँ मिटिङ छ र उहाँहरूको पर्सनल चार्टर अफ डिमान्डको लागि हामी हाम्रो जोइन्ट फोरम किन जाने, यसमा त जाने प्रश्नै आएन। र हाम्रो जोइन्ट फोरमको त आन्दोलन त आगामी दिनमा त भावी प्रोग्रामहरू त धेरै छन् र हामीले जोइन्ट फोरमको तर्फबाट र यहाँ हाम्रो प्रजातान्त्रिकको तर्फबाट हामीले जोइन्टली काम गरेर हामीले यो भनेको थियौँ कि पत्ती पनि टिप्दै गर्नुपर्छ, बगान पनि चल्दै गर्नुपर्छ, आफ्नो डिमान्ड पनि राख्दै गर्नुपर्छ। अब चल्ने गाडी नै तपाईँले त्यसलाई अचल बनाएपछि तपाईँ कुन चाहिँ स्टेसनमा पुग्नुहुन्छ? आजको इतिहासमा त यो छैन। र आज यो दुई चारजना दाजुभाइको जबरजस्तीले गर्दाखेरि चाहिँ हामी सबै युनियन मिलेर हामीले लङभ्यूलाई रानी बनाउनु खोजेको थिए, तर यो दुई चारजना निजे यो भाइको आफ्नो स्वार्थले गर्दा हाम्रो लङभ्यूलाई खरानी बनायो। हामी देख्दैछु लङभ्यूलाई आज 6 वर्ष पछाडि धकेल्यो यो भाइहरूको जबरजस्तीले। जबरजस्तीले कहिले पनि कुनै चिज हासिल भएको इतिहासमा छैन। माग्नुपर्छ नि, माग जायज राख, हामी पनि त्यसमा सहमति छु नि, तर त्यसको समय हुन्छ नि त। भर्खर जन्मेको नानीलाई कुद कि कुद भन्दा भयो? लङभ्यू त्यसै त अचल अवस्थाबाट बल्ल बल्ल अलिकति आइसियुबाट जेनरल वार्डमा सरेको, यसपालि फ्याक्ट्री पनि चलाउँछु भन्ने उहाँहरूको विचार थियो। चलाउनु त देऊ, हेरौँ त एकपल्ट। अघि हाम्रो पूर्व वक्ता जोइन्ट फोरमबाट भन्यो त, कमसे कम एटलिस्ट आज त्यो चियापत्ती टिपेर हामीले यहाँनिर म्यानुफ्याक्चरिङ गरेको भए त्यो पत्ती त बाँच्थ्यो नि त हौ। आज आफ्नो यहाँ त गौँथलीको कथा जस्तो भयो, आफ्नै घर डराएर चाहिँ गौँथली खेदेको र चाहिँ बाहिर चाहिँ त्यो मान्छे चाहिँ मादल बजाएर नाचेको इतिहासहरू छ। र यो कथा चाहिँ आज हामीलाई जस्तो हामीलाई महसुस हुँदैछ। आफ्नो घर डराएर गौँथलीलाई खेद्यो भनेर चाहिँ बाहिर मादल बजायो, लङभ्यूलाई चाहिँ त्यो स्थितिमा ल्याएर यो दुई चारजना दाजुभाइले चाहिँ आज लङभ्यूलाई यो जग्गामा ल्याएर उभाएको छ। र हामी चाहन्छौँ आगामी दिनमा लङभ्यू बगान हामी खोल्छौँ, अवश्य खोल्छौँ। अब इन्द्रको बाउ चन्द्र आए पनि रोक्नु सक्दैन यहाँ, हामी अवश्य खोल्छौँ। किनभनेदेखि आजको दिनमा त्यो दाजुभाइहरूले यहाँबाट जुन चाहिँ हेर्नुहोस् लङभ्यूमा स्थिति यो छ, 5% सायद मान्छेको माने स्थिति राम्रो होला, कसैको फौजी छोरा छ, कसैको सरकारी जागिर छ, के के इत्यादि नाना भातीले 5% मान्छेको राम्रो चल्दो होला। 95% अहिले पनि दिनमजुरी गरेर खाने श्रमिक दाजुभाइहरू छ जो चाहिँ बगानसँग निर्भर गर्छ। उहाँहरू अहिले किन बाहिर पलायन भयो त? फेरि त्यो दाजुभाइले किन रोजीरोटी दिनु सकेन त आन्दोलनलाई? उनीहरू त मजाले मोटरसाइकलमा आएर आफ्नो राजनीतिको रोटी सेकेर जान्छ, फेरि उहाँ कहाँ पुग्छ? तर आज यहाँको श्रमिकको जो 95% जनता चाहिँ जो बाहिर निमुखा जनता जाँदैछ काममा, उनीहरूको ग्यारेन्टी चाहिँ किन लिनु सकेन त उनीहरूले? फेरि किन लिनु सकेन? अब आज चाहिँ हामीलाई यो महसुस हुँदैछ कि वनसाङ्लीले घरसाङ्लीलाई खेद्यो भन्ने उखान थियो, तर अब हामी कदापि त्यो हुनु दिने छैन। हामी अवश्य बगान खोल्छौँ, किनभने हाम्रो यहाँको कुनै पनि टी इन्डस्ट्रीलाई चाहिँ खोलेर चलाएरै समाधान हुन्छ र चलाउनु पनि पर्छ, माग्नु पनि पर्छ। आज फर्स्ट प्लस पत्तीलाई राम्रो सुचारू रूपले टिपिदिएको भए आज हाम्रो प्रशस्तै मार्ग बनेको हुन्थ्यो। आज हामीले यो जो डिमान्डहरू गर्छौँ, हो हामी मान्छौँ नि श्रमिककै हितको लागि, तर जुन चाहिँ कम्फोर्टेबल छ, जुन चाहिँ सम्भव छ, त्यो चिजपट्टि अगाडि लाग्नु पर्यो।
आज यत्रो मान्छेलाई नागा बनाएर बगानमा एब्सेन्ट बनाएर आज त्यो दुई भाइहरू चाहिँ जय श्रमिक भन्दै खुसी बनाएर रमाएर हिँड्छ। तर हाम्रो यो अब जोइन्ट फोरमको तर्फबाट हामी गार्डन खोल्छौँ। हेर्नुहोस्, हामी सबैजना युनियनहरू सबै युनियन मिलेर लङभ्यूलाई चाहिँ हामीले रानी बनाउनु खोजेको थियौँ, तर यो दुई चारजनाको आफ्नो स्वार्थले गर्दा लङभ्यूलाई आज खरानी बनाएको इतिहास चाहिँ भयो। र आइन्दा फर्दर चाहिँ त्यो दुई चारजना दाजुभाइ चाहिँ लङभ्यूमा चाहिँ राजनीतिको रोटी सेक्नुको अगाडि आउनुको लागि चाहिँ 10 पल्ट सोचेर चाहिँ आओस् भन्ने मेरो भनाइ छ। धन्यवाद।